कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, संसारको स्वरूप हेर्दा सप्त भन्न सकिन्छ। यसमा हरेक कुरा कुनै यन्त्रको चक्र घुमे झैँ घुमिरहेको छ। किनभने आश्रयको गति जस्तो हुन्छ, आश्रितको गति पनि त्यस्तै हुन्छ। विश्वमा रहेका दृश्यको या जन्म वस्तुको आश्रय काल हो। त्यो कालचक्र निरन्तर एकछिन नरोकी घुमिरहन्छ। जस्तै अहोरात्र, 7 बार, तिथि, महिना, ऋतु, अयन, वर्ष, युग, मन्वन्तर, कल्प, यिनीहरूको कालचक्र अनादिकालदेखि अनन्तकाल तक फन्का खाइरहन्छ। त्यसैले त्यसको चक्रावर्त समान कालको आश्रित सृष्टि पनि त्यसै गरी घुमिरहन्छ।
फेरि रुन थाले गर्नुभयो। खुसी भएर सुन्नु न तपाईँले रुन थाले भए हुन्छ।
जुनसुकै चक्रको पनि घुमाई हेर्दा छर्लङ्ग थाहा हुने कुरा हो। आधा भाग चक्रको तल्लापट्टि सर्कन्छ, आधा भाग माथिल्लापट्टि सर्कन्छ।
भगवते तस्मै व्यासाय विष्णुवे यस्य पश्यमी नारायण नमामि।
त्यस्तै ब्रह्माण्ड प्रकृतिको गति पनि चक्रावर्त झैँ फन्का खाइरहन्छ।
नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत।
त्यसमा सृष्टि दुई किसिमको हुन्छ।
श्री स्वस्थानी माता की जय।
एक व्यय सृष्टि, सुसुर सृष्टि, अर्को समसृष्टि सृष्टि।
मुनि, संसारको स्वरूप हेर्दा सप्त भन्न सकिन्छ।
यसै उसले चक्रावतर घुम्ने प्रकृतिका फन्कामा व्यय सृष्टि सृष्टिको धारा तलदेखि माथि आउँछ।
यसमा हरेक कुरा कुनै यन्त्रको चक्र घुमे झैँ घुमिरहेको छ। किनभने आश्रयको गति जस्तो हुन्छ या जन्म वस्तुको आश्रय काल हो।
अतएवं तपोगुणबाट चढ्दै सत्वगुणसम्म पुग्दछ।
त्यो कालचक्र निरन्तर एकछिन नरोकी घुमिरहन्छ।
सप्तसृष्टि सुसुसृष्टि परवाह चक्र भने माथिदेखि तलतिर ओर्लन्छ।
जस्तै अहोरात्र, सात बार, तिथि, महिना, चक्र अनादिकालदेखि अनन्तकाल तक फन्का खाइरहन्छ।
यसै उसले ब्रह्माण्डमय प्रकृतिमा सृष्टिका अनादिकालमा सप्तगुण बहुत सत्यगुण आउँछ।
त्यसैले त्यसको चक्रावर्त समान कालको चक्रको पनि घुमाई हेर्दा छर्लङ्ग थाहा हुने कुरा हो।
यो वराह पुराण हो कि। त्यसपछि क्रमशः रजो गुण तपो गुणको बाहुल्यका तारतम्य अनुसार त्रेता, द्वापर र कलियुगहरू
आधा भाग चक्रको तल्लापट्टि सर्कन्छ, आधा भाग माथिल्लापट्टि सर्कन्छ।
प्रफुटिन्ती हुँदै जान्छन्।
त्यस्तै ब्रह्माण्ड प्रकृतिको गति पनि चक्रावर्त झैँ फन्का खाइरहन्छ।
यस किसिमको युग चक्र लाखौं पटक चक्कर खाइरहन्छ।
यसमा सृष्टि दुई किसिमको हुन्छ।
ब्रह्माण्ड प्रकृतिको गतिविधि पनि सुस्त सुस्त सप्तगुणको भुक्तान गर्दै रजोगुणतिर घुम्दै फिर्दै आखिरी तपोगुणका अञ्चलमा
एक सृष्टि सृष्टि अर्को समसृष्टि। यसै चक्रावर्त घुम्ने प्रकृतिका फन्कामा व्यय सृष्टि सृष्टिको धारा तलदेखि माथि आउँछ।
घुस्रन लाग्दछन्, जसबाट ब्रह्माण्ड तपोमय हुन जान्छ।
अतएवं तपो गुणबाट चढ्दै सत्वगुणसम्म पुग्दछ।
चलिरहेको कल्प प्रलयको अगाध उदरमा विलीन हुन्छ।
सप्त सृष्टि सृष्टि प्रवाह चक्र भने माथिदेखि तलतिर ओर्लन्छ।
यसैलाई भन्दछन् प्रलय। कल्पान्तर सृष्टिको अवसान तथा ब्रह्माण्ड प्रकृतिको एउटा चक्रावर्त गतिको समाप्ति हो।
यसैले ब्रह्माण्डमय प्रकृतिमा सृष्टिका अनादिकालमा सप्तगुण बहुत सत्यगुण बाहुल्यका तारतम्य अनुसार त्रेता, द्वापर र कलियुगहरू प्रस्फुटिन्ती हुँदै जान्छन्।
यस ब्रह्माण्ड प्रकृतिका चक्रावर्त गतिका सिद्धान्त अनुसार यस कुराको अठोट गर्नु युक्तियुक्तै हुन्छ।
कुराको भने ब्रह्माण्ड प्रकृतिमा सबभन्दा पहिले सप्तगुण बहुत बहुल विकास हुनाले प्रथम
कुन कुराको भने ब्रह्माण्ड प्रकृतिमा सबभन्दा पहिले सप्तगुण बहुत बहुल विकास हुनाले प्रथम
सृष्टि कालमा सृष्टि हुने मानवहरू पूर्ण सत्वगुणमय हुन्छन्, परन्तु दैवी जगतमा भने यसको उल्टो परिपूर्ण तपो बहुल असुरहरू सृष्टि हुन्छन्।
सृष्टिकालमा सृष्टि हुने मानवहरू पनि पूर्ण सत्वगुणमय हुन्छन्। परन्तु दैवी जगतमा भने यसको उल्टो अपरिपूर्ण तपो बहुल असुरहरू सृष्टि हुन्छन्।
किनभने ब्रह्माण्ड प्रकृतिको अर्थात् सप्त सृष्टि सृष्टिको गति तल जाने हुनाले तामसी शक्ति भएका असुर पनि पहिले नै उत्पन्न हुन्छन्।
किनभने ब्रह्माण्ड प्रकृतिको अर्थात् सृष्टिको गति तलतिर जाने हुनाले त्यसको सञ्चालन गर्ने तामसी शक्ति भएका असुर पनि पहिले नै उत्पन्न हुन्छन्।
त्यसपछि मात्र देवताहरूको सृष्टि उत्पन्न हुन्छन्। त्यसपछि देवताहरू उत्पन्न हुन्छन्।
त्यसपछि मात्र देवताहरूको सृष्टि हुन्छ।
मानव सृष्टिको घर्कँदै आउँदा अल्प ज्ञान र अल्प शक्ति भएका मानिस गोचर हुनाले सृष्टि रचना आदि शक्तिका अधिष्ठाता हुन त कति स्रोतले आफ्नो विभूमि दर्शाउन सृष्टि गरेको भन्दछन्।
अर्थात् दैवी सृष्टिमा पहिले पहिले अपरिपूर्ण असुर उत्पन्न हुन्छन्, त्यसपछि देवताहरू उत्पन्न हुन्छन्। मानव सृष्टिमा पहिले परिपूर्ण मनुष्य उत्पन्न हुन्छन्, त्यसपछि क्रमशः अधिकार र कर्तव्यको तारतम्य अनुसार सृष्टिको वेग उँधो उँधो घर्कँदै आउँदा अल्प ज्ञान र अल्प शक्ति भएका मानिस जन्मन थाल्दछन्।
कोही सपना जस्तो हो, वास्तवमा केही होइन। हो के त भने मायाको विकास मात्र हो भन्दछन्। ईश्वरको इच्छा मात्र हो भनी कुनै भनिर्दछन्।
सब पदार्थका शक्तिहरू अचिन्तनीय छन्।
अट्दैनन्। वास्तवमा हो के त भने सृष्टि गर्नु ब्रह्माको एक स्वभाव हो।
हाम्रा चिन्तनीय ज्ञानद्वारा तिनीहरूको स्वरूप थाहा हुन सक्दैन, किन्तु अचिन्तनीय ज्ञानद्वारा मात्र थाहा पाउन सकिन्छ।
त्यस्तै सच्चिदानन्द विज्ञान कन्द ब्रह्मदेवको पनि सृष्टि गराउने स्वभाव हो।
हाम्रा चिन्तनीय युक्ति तर्कहरू त्यस ठाउँमा मौन सिवाय अरू काम कोही गर्न सक्दैनन्।
प्रकृतिको त्यो स्वभाव आगाको तातो पानीको चिसोपना जस्तो हो।
शास्त्र नीति सृष्टि दिँदा सर्व पदार्थका शक्तिहरू अचिन्त्य ज्ञान गोचर हुनाले सृष्टि रचना आदि शक्तिका अधिष्ठाता ब्रह्माको स्वाभाविक काम हो भन्ने सिद्धान्त पाइन्छ।
त्यस व्यापक ब्रह्मसत्ताको अभाव भएको देश काल कुनै छैन। अतएव उनकी शक्ति स्वरूपिणी प्रकृति अथवा महामायाको पनि सत्ता सर्वत्र छ। प्रकृति वस्तुको आफ्नो आफ्नो प्रकृति नै मूल महाप्रकृतिद्वारा प्रेरित भएर सृष्टिको काम गर्दछ।
हुन त कति यी स्रोतले आफ्नो विभूमि दर्शाउन सृष्टि गरेको भन्दछन्। कोही सपना जस्तो हो, वास्तवमा केही होइन।
अनन्त ब्रह्माण्डहरू छन्। तृतीय स्तरमा प्रत्येक ब्रह्माण्डका सृष्टिकर्ता ब्रह्मा छन्।
हो के त भने मायाको विकास मात्र हो भन्दछन्।
ब्रह्मा आफ्नो परिणाम अनुसार 100 वर्षसम्म बाँच्दछन्।
ईश्वरको इच्छा मात्र हो भनी कुनै भन्दछन्। कोही कालबाट भएको हो भन्दछन्।
केही 100 वर्षको आयु सकिलाई पर पनि भन्दछन्।
भोगका निमित्त सृष्टि हुन्छ भनेर कति भन्दछन्।
उसको अभावमा अयन बनाइन्छन्।
कीडाका निमित्त जगत रचना गरेको हो भनेर भन्ने पनि छन्।
उत्तर उत्तरायण यी दुई अयनको एक वर्ष लाख हुन्छ।
तर ती सारा पक्षहरू विचारशीलका समक्षमा चिरकाल तक अट्दैनन्।
दक्षिणायन लाख हो, उत्तरायण दिन हो। यस किसिमले दिव्य परिणाम मिलाउनु हुन्छ।
वास्तवमा हो के त भने सृष्टि गर्नु ब्रह्माको एक स्वभाव हो।
सन्ध्या 300 दिव्य वर्ष, उत्तर सन्ध्या पनि 300 दिव्य वर्ष, द्वापरको दिव्य सन्ध्या दिव्य 200 वर्ष, उत्तर सन्ध्या दिव्य 200 वर्ष, कलिको पूर्व सन्ध्या दिव्य 300 वर्ष मात्र हुन्छ।
त्यस्तै सच्चिदानन्द विज्ञान कन्द ब्रह्मदेवको पनि सृष्टि गराउने स्वभाव हो। प्रकृतिको त्यो स्वभाव आगाको तातो पानीको चिसोपना जस्तो हो।
शक्तिले स्तर वस्तु हो रूपमा परिणत हुन्छ।
त्यस व्यापक ब्रह्मसत्ताको अभाव भएको देश काल कुनै छैन।
तसर्थ ब्रह्मदेव एक निमित्त कारण मात्र हुनु वस्तुले तस्याम अरू कुराको अपेक्षा गर्दैन।
अतएव उनकी शक्ति स्वरूपिणी प्रकृति अथवा महामायाको पनि सत्ता सर्वत्र छ।
इति श्रीकन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार संवादे श्री स्वस्थान सम्राट निमित्त वर्णन नाम द्वितीय अध्याय समाप्तम्।
प्रकृति त्रिगुणमयी हुनाले र ज्ञान सत्तारूपी ब्रह्म व्यापक हुनाले जड प्रकृतिमा चेतद्वारा सम्पन्न हमेसा भइरहनु पनि स्वाभाविक सिद्ध कुरा हो।
मारेथे थियो। उनीहरूको मुखहरूको विभिन्न टीकाको पृथ्वी भयो, पशुले पर्वत भयो, हाटले पत्थर भए,
यसै उसले चैतन्य सत्तामा शर्मा स्वतधर्मिणी प्रकृतिमा स्वाभाविक सबन्ध अनुसार अनन्त सृष्टिधारा प्रवाहित हुनु पनि स्वाभाविक हो।
तपोलो, पानीले तपोलो, लोक र एक खण्ड, दुई तल, चार पताल।
त्यसमा पनि ब्रह्म निमित्त मात्र हो।
यो कुरा अघि पनि मैले संक्षेपमा सुनाइसकेको छु।
सृष्टिका निमित्त त वस्तुको आफ्नो आफ्नो प्रकृति नै मूल महाप्रकृतिद्वारा प्रेरित भएर सृष्टिको काम गर्दछ।
यी 14 भुवन सृष्टि गरी फेरि दिन सृष्टि गरेको एक जेम्री दिन, स्वर्ग 4 कुश दिन,
पहिला स्वतरमा ब्रह्म र उनकी शक्ति छन्।
दिन, 6, 7, 1 स्रोत समुद्र, 2 स्रोत समुद्र, 3
द्वितीय स्वतरमा अनन्त ब्रह्माण्डहरू छन्। तृतीय स्वतरमा प्रत्येक ब्रह्माण्डका सृष्टिकर्ता ब्रह्मा छन्।
स्रोत समुद्र, थल आकाशमा।
बर्मा आफ्नो परिणाम अनुसार 100 वर्षसम्म बाँच्दछन्।
पुराण प्राणीहरूको यो किसिमले सृष्टि भयो भन्ने कुरा प्रकट भए।
त्यही 100 वर्षको आयुषलाई पर पनि भन्दछन्।
त्यसै बेला त्यहाँ मानिस बस्ने कछुवाहरू उत्पन्न भए अनि भयो, झिँगो भयो अनि सृष्टि पनि उत्पन्न हुँदै आयो।
त्यसको आधारलाई प्रादम भन्दछन्। कालको परिणाम राम्ररी बुझेपछि बर्माको आयुष्य जान्न सकिन्छ।
त्यहाँ हिलोमा दौड्ने, आहार ल्याउने र वनमा तथा जङ्गलमा चर्ने, जङ्गलमा बस्ने बनेलहरू उत्पन्न भए अनि पानी सुक्यो, वन पनि पुरा भएर योनि द्वापर योनि हो।
तसर्थ सो देखाइन्छ। 15 निमेषिझिमको एक काष्ठा हुन्छ भने 30 काष्ठाको एक कला हुन्छ। 30 कलाको एक मुहूर्त हुन्छ। 30 मुहूर्तको एक अहोरात हुन्छ।
भगवानका अवतार सृष्टिका निम्ति भएका होइनन्, किन्तु सृष्टिको रक्षाका निम्ति आएका हुन्।
30 अहोरातको एक महिना या दुई पक्ष हुन्छ। 6 महिनाको एक अयन हुन्छ। अयन दुईवटा हुन्छन्, दक्षिणायन र उत्तरायण।
यसैले भगवानका अवतार रहस्यको नियम शास्त्रमा सृष्टिको प्रतिकृति चक्र घुमे जस्तै छ भन्ने कुरा भनिसकियो।
ती दुई अयनको एक वर्ष हुन्छ। त्यस मानिसको एक वर्षमा देवताको एक अहोरात हुन्छ।
अत एवं चक्रको आधा हिस्सा तलतिर र आधा हिस्सा माथितिर रहन्छ।
दक्षिणायन रात हो, उत्तरायण दिन हो।
त्यस्तै सृष्टि चक्रको पनि दुई भाग छ।
देवताको त्यस्तो हुन्छ। यस किसिमले दिव्य परिणाम मिलाउनु त दिव्य 12,000 वर्षको मानवीय चतुर्युग हुन्छ।
एक भाग सृष्टि, सृष्टि, अर्को जरा प्रकट हुँदछ भनेको छ।
दिव्य 4000 वर्षको सत्यगुण, दिव्य 3000 वर्षको त्रेतायुग, दिव्य 2000 वर्षको द्वापर युग, दिव्य 1000 वर्षको कलियुग अनि सत्ययुगको पूर्व सन्ध्या 400 दिव्य वर्ष, उत्तर सन्ध्या पनि दिव्य 400 वर्ष।
समुद्रका तरङ्गै सूर्यको प्रतिबिम्ब रूपी जीवहरूको सृष्टिको स्वतन्त्रताको दुरुपयोग गरेर अपराध कर्महरू गर्न लागे भने यस यम यातना भोगेर फेरि त्यस पाप कर्मकारी जीवलाई कर्म अनुसार उत्प्रेत आदि पन्छी तिनकै योनिमा फर्कनु पर्दछ।
त्यस्तै त्रेताको पूर्वकाल सन्ध्या 300 दिव्य वर्ष, उत्तर सन्ध्या पनि 300 दिव्य वर्ष। द्वापरको दिव्य सन्ध्या दिव्य 200 वर्ष, उत्तर सन्ध्या दिव्य 200 वर्ष।
मनुष्य योनिमा पनि प्रकृतिका नियम अनुसार कर्म गर्दै गयो भने त्यस जीवको क्षण उत्पन्नति अभ्युदय तारतम्यको हुन्छ।
कलिको पूर्व सन्ध्या दिव्य 100 वर्ष मात्र हुन्छ, उत्तर सन्ध्या दिव्य 100 वर्ष। तदनुसार जोड्दा 10,000 युग वर्ष भयो।
जस्तै कर्म अनुसार मनुष्य लोक स्वर्गलोकमा चढेछ भने अलि केही विकास भएछ।
युग सन्ध्या परिणाम 200 वर्ष भयो। त्यो समेत जोड्दा 12,000 भयो।
त्यस्तै महर्लोक, तपोलोक, तपोलोक, सत्यलोकमा जति माथि चढ्दै जान्छ उति उति जीवको विकास हुँदै गएको हुन्छ।
यसै दिव्य 12,000 वर्षमा सत्य, त्रेता, द्वापर, कली आदि 4 युग सकिन्छन्। अब कल्पका आदिमा नारायण नारायण ब्रह्माजीले सृष्टि गरेको प्रकार देखाइन्छ।
सिंह हो भनेर कोही भन्दछन्। सिंह योनि हो भन्ने पनि कथिन्छ।
अतीत कल्पका आखिरीमा निदाएर बिउजेका महाप्रभु सत्यगुणी ब्रह्माजीले लोक शून्य देख्नुभयो।
बाँदर योनि हो भन्ने पनि धेरै जीव मनुष्य योनिमा आउने बेलामा बाँदर योनिको धारण गरेर मात्र आउँछ भनेको शास्त्रीय नियम छ।
एक छत भएका यस जगतमा पूर्व कल्पका आखिरीमा डुबेकी पृथ्वी पानीभित्र होलिन् भन्ने अठोट गरेर ती डुबेकी पृथ्वीलाई उतार्ने मन सुबाली जस्तै यो भन्दा पुराना कल्पमा मत्स्य कच्छप आदि रूप लिनुभयो।
तिर धारा भएको खण्डमा जीव ब्रह्मलोकमा अधिष्ठाता हुने मन्त्र लगाउने हुन्छ। यस सृष्टि सृष्टिको धाराको अनात्मवादी वैज्ञानिकहरू विस्तरण हुने हो भने सधैँ सधैँ पुराणको निर्माण नै हुने थियो।
त्यस्तै यस कल्पमा वेद यज्ञमय वराहको रूप लिएर खडा हुनुभयो। उहाँलाई जनलोक निवासी सिद्धिहरू स्तुति गर्न लागे।
मनुष्य योनि पशु योनिमा, बानर योनिमा केन्द्र हो भन्ने
वराह रूपी भगवान भन्ने पृथ्वीको उद्धार गर्ने इच्छा लिएर जलभित्र पस्नुभयो।
पुराणको योनि सिंह हो र सप्तविध मनुष्यको पूर्व योनि भूयोनि हो।
पातालमैसम्म पुग्नुभयो।
निहारीका सिद्धान्त पनि कुनै नूतन छ होइनन्, किनभने पुराणमा सृष्टिका आदि समयमा बाला मानेर त्यस शरीरलाई त्याग गरेर केही शरीर निहारितका रूपमा निर्माण भई अन्धकारका रूपमा दिशा विदिशामा।
पृथ्वीले पनि देखिन् र स्तुति गर्न लागिन्। अनि दारामा पृथ्वीलाई राखेर एकार्णव जलमा माथि उत्रन लागेका भगवानको योगीहरू स्तुति गर्न लागे। हे भगवान, अनि त्यस पृथ्वीलाई त्यसै अपार जलमाथि समुद्रमा जहाज राखे झैँ राखिदिनुभयो।
फैलियो भन्ने उल्लेख नै पाइन्छ। उसैले सो सिद्धान्तको मानदण्ड सत्यानन्दकै काममा अनि प्रकृतिलाई माया परब्रह्मलाई माई भन्दछन्।
नाउ जस्तै विस्तृत रूप बनाइदिनु भएकोले फेरि डुब्ने डर भएन। अनि त्यस पृथ्वीमा मैदान बनाई पूर्वकल्पका अन्तमा डढेका र लडेका पर्वतहरू सब यथावत गर्नुभयो।
उनै प्रकृतिलाई माई शक्ति पनि भन्दछन्। परब्रह्मलाई शक्तिमान पनि भन्दछन्। उनै शक्ति र शक्तिमान माया र माईबाट उत्पन्न भएका असङ्ख्य प्राणीहरूले यो विश्व ठसठस भरिएको छ।
यसमा अबोध शक्तिशाली भगवानलाई कहीँ दुःख थिएन, जस्तोको तस्तो। सात समुद्रले पृथ्वीको भाग अलग अलग पारेर भूलोक स्वर्लोकका साथै भूलोकको समेत कल्पना गर्नुभयो।
ठोस र देवता दानवहरू पनि उत्पन्न भए। पृथ्वीलाई महाभूतदेखि महातत्त्वसम्म र ब्रह्माण्डदेखि
यति गर्दा गर्दै भगवान ब्रह्मा रजोमूर्ति चतुर्मुखी ब्रह्माको रूपमा परिणत हुनुभयो।
आधारमा ब्रह्माण्ड सृष्टि हुँदा सृष्टि हुन्छन् भन्ने कुरामा वेदले बताएको छ।
उनै नारायण चतुर्मुखी ब्रह्मा हुनुभयो भएर सृष्टि गर्न थाल्नुभयो।
पूर्व कल्पमा जस्तो हुन्थ्यो त्यस कल्पमा पनि उस्तै किसिमसँग ब्रह्माजीले सृष्टि गर्दछन्।
सृष्टिका काममा चतुर्मुखी ब्रह्मा खालि
इति श्रीकण्ठ पुराणे केदार खण्डे माघमाहात्म्ये कुमार संवादवादे श्री स्वस्थानी परमेश्वर व्रतत्यम।
निमित्त कारण मात्र हुनुहुन्छ। प्रधान कारण श्रुत्य वस्तुकै शक्ति हो, किनभने सूक्ष्म वस्तु आफ्नै शक्तिले स्थल वस्तु हो रूपमा परिणत हुन्छ।
श्री श्री महादेव की जय, श्री गणपति की जय, जय श्री दुर्गा माता की जय, पार्वती माता की जय।
तसर्थ सस्ता ब्रह्मदेव एक निमित्त कारण मात्र हुनु वस्तुले निमित्त सीम अरू कुराको अपेक्षा गर्दैन। इति श्रीखण्ड पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार संवादवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथा समुद्रादन निमित्तम वर्णन नाम द्वितीय अध्याय समाप्तम।
नीलकलम वीक्षणाय तीर्खणा काले परस्तोपन्ने तीर्थरूपवर्तना वेना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि तथस्ति तत्र यथा च्युतो द्वार कथा प्रसङ्ग।
अब तृतीय अध्याय।
या कुण्डे दूरधमला या शुभवस्त्रावृता या वीणावरदण्डमण्डितरा या
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समुद्रभित्र पृथ्वी कसरी सृष्टि भएकी थिइन् त भन्ने जस्तै विष्णुले मधु कैटभलाई
शङ्कजासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभ्यै देव्यै सदा वन्दिना। सामा पातु सरस्वती भगवती निश्चित गातुं
मार्नुभएथ्यो।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यायमानं नृपतेः स्वभावात् करोमि यादं सकल परस्मै नारायणाय समर्पिते।
तिनीहरूको शरीरको विभिन्न चिजबाट पृथ्वीको उत्पत्ति भएको भयो। बोसो पानीमा जम्नाले स्थल यानि पृथ्वी भयो, मासुले पर्वत भयो, हाडले पत्थर भए।
स्वस्थानी परमेश्वरी की जय, श्री महादेव की जय, जय श्री गणपति की जय, जय पार्वती माता की जय, जय सती देवी की जय।
त्योदेखि ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे, जस्तै एक भूर्लोक र दुई भुवरलोक, तीन स्वर्गलोक, चार महरलोक, पाँच जनतलोक, छ तपोलोक, सात सत्यलोक र एक अतल, दुई वितल, तीन सुतल, चार तलातल, पाँच महातल, छ रसातल, सात पताल। यो कुरा अघि पनि मैले सक्षममा सुनाइसकेको छु। यी 14 भुवन सृष्टि गरी फेरि द्वीप सृष्टि गर्नुभयो। एक जम्बुद्वीप, दुई पुष्पक द्वीप, तीन सलमण्डी द्वीप, चार कुशद्वीप, पाँच क्रोद्वीप, छ शाकद्वीप, सात पुष्पकद्वीप।
श्री सच्चिदानन्द भगवान की जय।
यी सात द्वीप र सात समुद्र सृष्टि गर्नुभयो। जस्तै एक इक्षुर स्रोत समुद्र, दुई सुरोत समुद्र, तीन घृतोद समुद्र, चार क्षारोद समुद्र, पाँच क्षीरोद समुद्र, छ दधि मण्डोदर समुद्र, सात शुद्धोदक समुद्र। यी सात समुद्र सृष्टि गर्नुभयो।
अब जल थल आकाशमा रहने प्राणीहरूको कुन किसिमले सृष्टि भयो भन्ने कुरा तर्क र शास्त्र अनुसार कहन्छु, सुन।
शक्तिले स्थल वस्तु रूपमा परिणत हुन्छ। तसर्थ स्रष्टा ब्रह्मदेव एक निमित्त कारण मात्र हुनु वस्तुले निमित्त अरू कुराको अपेक्षा गर्दैन।
पहिले जगत जलमय थियो, तसर्थ त्यहाँ जल जन्तुहरू उत्पन्न भए।
इति श्रीकण्ठ पुराणे केदारखण्डे
त्यसै बेला त्यहाँ
यो फ्यान त जत्रै चल्यो है।
माघमाहात्म्यं कुमार संवादवादे श्री स्वस्थान समुद्राजन्म निमित्तौक्तं वर्णन नाम तृतीय अध्याय समाप्तम्।
मानिसहरू उत्पन्न हुन सक्दैनथे। त्यसपछि अलि अलि सृष्टि उत्पन्न भएर जल थल दुवैमा बस्ने कछुवाहरू उत्पन्न भए।
शक्तिले स्थल वस्तु रूपमा परिणत हुन्छ।
अनि जल सुक्न थाल्यो र कहीँ वन जङ्गल पनि भयो, हिलो भयो अनि सृष्टि पनि उत्पन्न हुँदै आयो।
तसर्थ स्रष्टा ब्रह्मदेव एक निमित्त कारण मात्र हुनु वस्तुले निमित्त अरू कुराको अपेक्षा गर्दैन। इति श्रीकण्ठ पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार संवादवादे श्री स्वस्थान समुद्राजन्म निमित्तौक्तं वर्णन नाम तृतीय अध्याय समाप्तम्।
त्यहाँ हिलोमा पौड्ने, आहाल खेल्ने र वन तथा जङ्गलमा चर्ने, जङ्गलमा बस्ने बनेलहरू उत्पन्न भए। अनि पानी सुक्यो, वन पनि।